गर्दा नि भएन, त्यो गर्दा नि भएन, जे गर्दा नि यो गाउँले खुसी भएन। हिउँमा जति खाडीमा बुढाबुढी गाउँघरमा, बुढाबुढी गाउँघरमा। खायो ढिलो हल्ली हिँड्यो के पो नापिन्छ र, यो गाउँलेको जिम्मेवारी मै माथि छ। तल्लो घरको टोकोलेलाई के को मतलब छ र, जिम्मेवारी जति सबै मै माथि छ। जिम्मेवारी जति सबै मै माथि छ। जिम्मेवारी जति सबै मै माथि छ।
ए बहिनी, आज राति जोगीले फेरि लागेको सुनेको थियो, यसो कार्तिकको ग्रह दशा फ्याल्नु पर्ने।
हजुर। त्यही त मैले नि सपनामा देखे जस्तो लाग्यो, विपनामा पो रहेछ। दिनुपर्छ नि कार्तिक महिनामा।
काकीले पनि सपना र विपनाको कुरो गर्नुहुन्छ। हिजो राति 1 बजे त मैले देखेको थिएँ, झ्यालबाट हेरेको।
हो हो, मैले पनि सुनेको हो। ल ल, सबै सामानहरू चाहिँ रेडी गर, अनि तरकारी बनाउनु जाऊ तिमी।
हुन्छ, म सबै सामानहरू तयार बनाएर राख्छु नि। कस्तो जाडो नि भयो, चिसो चिसो भयो मलाई त। गएँ म।
ओ बिर्के, आज राति टुङ गरेको सुनिस् तैँले? के सुन्थ्यो यस्तो सुतेपछि मरेको र बाँचेको थाहै हुँदैन।
फेरि को गएछ?
हेर न, हेर यसले बोलेको, म गर्छ आग्राको कुरा, यो गर्छ काँक्राको कुरा। लामो दारी।
उसो भए यो कार्तिकको दान दक्षिणा दिनु पर्यो नि दाई, हाम्रो दशा गरा जान्छ अरे।
के रे के रे के दिने रे? त्यसको दसैँ मै हो। राति राति आएर डिस्टर्ब गर्ने। ल के के दिन्छस् तैँले दे, म भएको बेला आयो भने त्यसलाई सिकाइदिन्छु म त।
यो बुढोले के के भन्छ भन्छ, भएको भए त म दिइहाल्थेँ नि। यो खाने बेला खायो, खाली गिलास लिएर।
अच्छा अच्छा, यो त कस्तो कुहिएको पो रहेछ।
हाम्रो घरमा फेरि लाउने जोगी आएको छैन होइन त दिदी?
आएको जस्तो त लागेको थियो, आधी बिहान भइसक्यो, अहिलेसम्म हाम्रो घरमा चाहिँ आएको छैन। त आफै फेरि लाउने जोगी जस्तै झोला बोकेर हिँडिरहेको छ।
ए दिदी, होइन तैँले मलाई आइदिदी होइन के, कहिले माग्ने जस्तो भन्छ, कहिले फेरि लाउने जोगी जस्तो भन्छ। होइन तैँले मैले के झोला बोक्दैमा यसरी हेपेर बोल्न मिल्छ?
का ओइ दिदी, तेरो यो साँडे डाम्ना के विधि गराएको हँ? समातेर निमाठेर भुँडी नगाइदिने क्या?
कराउन देऊ न त, कामै कराउनु हो त्यसको।
कराउने त हो नि, मान्छेलाई डिस्टर्ब गर्ने। कहाँ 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 कहाँ
एकछिन हालिदिएर घरमा आउने मान्छेलाई त डिस्टर्ब भयो, हामी दिनभरि यहाँ बस्नुपर्छ।
तेरो बाउको कहाँ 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 रे,
हालिदिएर हिँड्छ नि
कहाँ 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 कहाँ
मान्छेले त्यत्रो दुःख गरेर हुर्काएको त निमाटेर फाल्छु पो भन्छ है। कस्तो
फाल्छु मात्रै होइन, निमाठेर यसलाई के पो गर्छु, सबै बेच है, सबै बेच। यो मलाई चाहिँ यो भएन।
त्यही बेचेर रक्सी खाउँला भन्ठाने होला।
के गर् रक्सी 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 जतिखेर रक्सी रक्सी।
खाएको खायो रक्सी त
ए दिदी मलाई मन परेन।
बुद्धि हुनु पर्यो नि।
घरमा को को हुनुहुन्छ नानी बाबुहरू?
ए राति फेर लाउने तपाईँ पो हो?
ल अब मै त हो नि नानी, को लाउँछ अब?
ए उसो भए बस्दै गर्नु न, म लिएर आउँछु। बस्नु बस्नु, यता बस्नु ल, म लिएर आउँछु।
ए ल ल, अब कसले लाउँछ त? यो गाउँमा हाम्रो पिता पुर्खादेखि लाउँदै आएको, हिजो राति बजाएको मैले हो बाबु, कसले बजाउँछ त अरू? अब
यता हेर्नु त,
हजुर
हाम्रोतिर त।
हजुर, राम्रो संस्कार छ यो घरमा पहिल्यैदेखि नानीले राम्रो छ गर्नुभएको छ।
नमस्ते।
ल नमस्कार, तपाईँहरूको पनि जय होस्। म के गर्नुभयो अब यसपाला म आउने थिइनँ, मेरो पोहोर आएको मेरो छोरो त्यो बिरामी भयो, भित्र छैन रे बा। अब पहिला मैले भने मानेन, जाँड पनि खाने, रक्सी पनि खाने, चुरोट पनि खाने, नखानु भएको भए उल्टो आइलाग्थ्यो। अहिले भित्र छैन भन्छ, उठेर हिँड्दैन। त्यही भएर म आएको बाबु।
राति टाइँ टाइँ टुइटी त सुनेको थिएँ, तपाईँ नै त हो नि?
ल हेर, अनि यो गाउँमा म नभए को हुन्छ, कसले बजाउँछ? अहिलेसम्म हाम्रै बाजे बजाहरू पुर्खादेखि बजाउँदै आएको, त्यही भएर त मैले पनि बजाउनु पाएको। यी बजाउने चिज त यहीँ छ, फेरि बजाउँ।
होइन होइन, पर्दैन पर्दैन।
अनि कस्तो नानी, म 12 वर्ष जति भयो यो गाउँमा नआएको। मेरो जेठो छोरो आउँथ्यो क्या, जेठो छोरो आउँथ्यो, झन् भन्यो भन्यो भन्यो।
ए
अहिलेका नानी बाबुहरू कुरा बुझ्दैनन्, त्यही भएर मलाई जो भाइ त्यसमा कुरा गर्नु मन लाग्दैन क्या नानी। कुरा गरेर बुझ्दैन, कुरा बुझ्नु पर्ने त। ए त्यही आफ्नो दुःख आफैसँग छ, आफ्नो छोरा त्यस्तो भएको छ, मलाई छ। ल नानी, अरू खोइ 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 श्रीमान है श्रीमान।
सुतिरहनु भएको छ?
ए म झडा आएँ। ल ल ल ल ल, म आएको थियो, त्यो जोगीमा आएको थियो भनिदिनु, उहाँ तिम्रो श्रीमान चिन्छन् मलाई, राम्रोसँग चिन्छ।
ए हस् हस्, ल बिस्तारै जानु ल।
ल ल ल ल है, ल मैले दिनुपर्ने आशिष जति सबै दिएको छु अस्ति, तिमीहरूको राम्रो हुन्छ। अनि छोरीको बिहा गर्ने भनेर सुनेको थिएँ भन्नु, खोइ छोरी ठुलो भयो होइन छोरी?
गर्ने भनेको खै बाउ चाहिँ मान्दैन।
अब मिलाएर गर्दै हुन्छ अब के हुनु। अब मेरो अब त 5 सालतिर जोगीलाई दिने, हाम्रो पनि छन् भाइ भतिजा कतिलाई, म पो जोगी भए त। मेरो भाइ भतिजा त अस्ट्रेलियातिर कोही एउटा छोरो डेफिडोलमा गाडी चलाउँछ छ मेरो हो। यसो अब अहिले जातभातको कुरो छैन नानी है। फेरि यो जोगीले आएर, 5 सालको जोगीले आएर यसो भन्यो उसो भन्यो भनेर फेरि नरिसाउनु बाबु। अहिले म जान्छु।
हस्, म विचार गर्छु नि है।
ल ल ल नानी, ल ल ल ल, तिमीहरूको जय होस् है।
ल बिस्तारै लानु होला ल।
ल म बेला बेलामा आएर फुकिहाल्छु नि बाबु, म बाँचुन्जेल तिमीहरू धर्म पर्दैन।
आइ आमै, आमा नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै सन्चै।
सन्चै हुनुहुन्छ? सुर्ती बिडी चुरोट खानुहुन्छ?
खान्न म खान्न।
खानुहुन्न? खानुहुन्न, खानुहुन्न। फोक्सो बिग्रिन्छ, किडनी बिग्रिन्छ, खोकी लाग्छ। तपाईँ त अहिले नै यस्तो राम्रो चिटिक्क परेको छ, भैँसामा त झन् कस्तो भयो होला है आमा?
भयो कस्तो के भयो के पुलिस कागज
बरु सुन्नु न, यहाँतिर के अलि राम्रो चिटिक्क परेको मलाई सुहाउँदो जोडी कोही
पकाइदिउँ तपाईँलाई।
हो कुरो सही फकाउनु पर्यो।
ए केटी आइज यता। हो कि होइन? केटी खोजा होइन तपाईँले?
केटी चन्नै मारेर छ्याक छ्याक भाले छेक्दैन, भैँसाले आँखा देख्दैन भनेको जस्तो पो भए, झन्डै लाउरोले हानेर मारेन।
आमा के गर्दै हुनुहुन्छ तपाईँ?
सागमा झार केलाएर बसिरहेको
साग भन्दा नि झार धेरै रहेछ।
हो नि। अनि एक्कासी आएछ त, अनि ज्वाइँ खोइ त?
ज्वाइँ घरमै हुनुहुन्छ, यसो बस्न झ्याउ लाग्यो अनि आएको नि। छिटै सकाएर बसौँला नि त।
हुन्छ
झार पनि आमा साग भन्दा ठुल्ठुलो रहेछ अनि आमा।
हो नि, के गर्ने, म बुढी मान्छे फुर्सद हुँदैन, यसो आज चाहिँ बसेको नि घरतिर। अनि ज्वाइँको के छ त हालखबर?
सबै ठिकै छ आमा, घरतिरै बसिरहनु भएको छ।
अनि ज्वाइँ चाहिँ किन नआउनु भएको त? यसो आउनु भएको भए हुन्थ्यो सँगै।
ए जाउँ भनेको नजाने रे।
ए
अनि हामी ऊ टुकुली र म आएको नि अल्छी लाएर।
अनि अस्ति मैले ज्वाइँलाई भात पनि दिएको थियो, अनि चाँड पनि खानुहुन्छ क्या हुनु अहिले?
खोइ अस्ति के भएछ नि खाएर पुरै मातेर हिँडिरहेको थियो, अहिले त खानुहुन्न। अस्ति खोइ के टेन्सन भयो रे अनि खाएर हिँडेको आमा, अहिले त खानुहुन्न।
ए मैले त्यो अचानक देखेको थियो होइन, भेट भएको थियो ज्वाइँसँग। अनि
आमा मामा चाहिँ कहाँ जानुभयो नि?
कुन्नि त तिम्रो मामा कहिले पो घर बसेको हो र, कता हो कता थाहा नै छैन।
कहिले नसुधी चाहिँ भयो आमा, हाम्रो मामा के भयो होला?
सम्झाउँदा लाग्ने होइन, अस्ति त बिहे गर्छु पो भन्दै हिँड्दै थियो त।
हो र? कार्तिक महिनै बिहे गर्नु लाग्यो मेरो मामाले?
हो नि, कार्तिकमा गर्नु हुँदैन भनेको लु गर्दैन म भन्दै मसँग रिसाएर हिँड्दै थियो त। अब तिमी नि कतिखेर जाने हो? साग एक मुठा लगेर जाऊ है।
पर्दैन आमा, हाम्रो घर मेरो घरमै छ।
नलाने भए नलाइजाऊ, जाऊ घर।
ल आमा, भोलि त सबै साग
होटल खोज्यो कहीँ पनि भेट्दैन, खाली सडक पनि कहीँ पनि छैन। के होटल थाप्ने खै, के गर्नु?
आमा हामी गयो है, पानी खाइहाल्यो। अब ज्वाइँ घरमा एक्लै हुनुहुन्छ।
ल ल राम्रोसँग जाऊ है।
ए हस् आमा हस्।
काकी, काका त घरमा हुनुहुन्न त, कहाँ जानुभयो होला त?
खोइ कहाँ कहाँ जान्छ जान्छ, जहाँ गयो नि बेलुका आउने त घरमै हो।
बाउ पनि कहाँ गयो होला, हिजोदेखि घरमा आउनु भएको छैन।
बाबु ठेप्ले, बुवा त देख्दिनँ नि, कहाँ जानुभएछ?
खोइ बुवा त हिजोदेखि घरमा हुनुहुन्न, अत्तोपत्तो छैन, कहाँ जानुभयो हो?
अनि तिम्रोमा फेरि लगाउने जोगी आउनु भएको छैन?
खोइ किन नआयो हो, आए त अलिअलि म पनि जे सक्या दिन्थेँ।
साह्रै मजाको रहेछ, यस्तो हँसाउने यति रमाइलो कुरा गर्ने है। मैले त एक थालीभरि दिएँ नि, चामल, पैसा, फलफुल, माला पनि लगाइदिएँ मैले त।
ए हो र, आए त म पनि यसो अब आफूले जे सक्या दिन्थेँ, यसो गरिदिन्थेँ, आएन। बसौँ न, बसेरै कुरा गरौँ न।
ए भइहाल्छ नि। बाबु गोप्ले, तिम्रो बाबु जानलाई चाहिँ कहाँ जानुभएको हो के?
खोइ अब यहीँ जान्छु भनेर जानुभयो भए त म यसरी सोचेर बसिरहनु पर्थ्यो त। बाउसँग के कति काम थियो कि?
यसो खासै काम त केही थिएन, यसो अलिकति टाउको दुखेको भएर थाकफुक गरिदिनुहुन्छ कि भनेर आएको।
ए
ल म पनि गएँ है।
ए हवस्, बिस्तारै जानु।
कस्तो फोहोर पानी। ओ टुकुली, टुकुली बोल्दैन त। ओ मैना, मैना, होइन कान पनि सुन्दैन क्या हो? ओ टुकुली,
हजुर काका।
मलाई पानी लिएर आउँदा एक गिलास।
हुन्छ।
घरमा फोहोर पानी राखेर। के गरेको हो टकटक र टुकटुक? के गरेर ल्याएको आज?
तरकारी तास्न लाग्यो नि, सोच्ने एउटै राम्रो फल्दैन।
कहाँ गएर आउनु भएको त तपाईँ?
कहाँ गएर आउनु हौ? बजारतिर यसो होटल खोज्दै हिँडेको, न एउटा होटल बेच्ने भेट्छ, न त खाली सडक भेट्छ। के हामीले होटल गरेर खाला यार यस्तो तालले?
पहिला मैले काम गर्ने होटेल बेच्छु भन्थ्यो, म कुरा गरिदिउँ त काका?
महँगो भन्छ होला फेरि, धेरै महँगो होटल किनेर पनि काम छैन, व्यापार भएन भने पैसा मात्र डुब्छ। हेर टुकुली, के भयो? ओ मैना, जोगी आयो रहेछ हेर त। ल ल, म यहाँ बस्नु।
भयो बाबु भयो। आम्मै आम्मै, यो नानी बाबुहरू त यत्रो यत्रो भइसक्यो नि। म पहिला आउँदाखेरि तिमी यत्रो थियौ बाबु, अहिले यत्रो भइसकेको छौ। यो नानी त भर्खर दुध खाँदै थिइन् भर्खर त्यतिखेरै, अहिले त्यही 10-12 वर्ष भएछिन्, यत्रो बडो भएछिन्। के नाम के राखेछ बाबु?
टुकुली।
यो टुकुली। यो नानी साह्रै भाग्यमानी छिन्, लक्ष्मी छिन् है, माया गरेर राख्नु। अनि के गर्नु बाबु, पोहोरसम्म मेरो जेठो छोरा आउँथ्यो यहाँ, कान्छो छोरो उता काभ्रेमा दुईवटा गाउँ दिएको छु, ऊ उता फेरि लाउन गयो। जेठो छोरो बिग्रियो बाबु मेरो, बिग्रियो। अब जाँड नखा बाबु, रक्सी नखा, चुरोट नखा भन्थेँ, सम्झाउँथेँ, मानेन। उल्टै मलाई आइलाग्यो। अहिले छैन भन्छ, छैन अरे, उठेर हिँड्न सक्दैन, छैन भन्छ। अब खै म के जान्नु, मृगौला छैन भन्छ, दुइटै मृगौला छैन भन्छ, खाना पनि खाँदैन, सुत्छ, उठेर हिँड्न सक्दैन। त्यही भएर म यसपाला म आफै बुढो है बाबु, अर्को सालदेखि चाहिँ म पनि आउन सक्दिनँ होला। के गर्नु बाबु, बुढो भइयो। लौ नानी हो, अब तिमीहरूको पनि जय होस्। अस्ति मैले दिनुपर्ने आशिक सबै दिएको छु है बाबु, राम्रोसँग
यो गाउँको सबैले दिनुभयो हजुरले?
सबै घरमा गएर फनी घुमेर मैले राम्रो आशिक दिएको छु बाबु। अहिलेसम्म मैले गरेको, अब म नगरौँ पनि कसरी नगरौँ, मेरो पिता पुर्खादेखि गर्दै आएको यो फेरि लाउने काम, यो एरिया, यो आदि नेपालमा हाम्रै सन्तानले गर्छौँ, कति ठाउँमा हामी वंशहरूले गरिरहेछौँ। अब म सक्दिनँ होला बाबु, के गर्नु बाबु, पीडा छ।
यो गाउँको मान्छेहरू त तपाईँले सबै चिन्नुहुन्छ होला है?
किन नचिन्नु बाबु, यो गाउँको मान्छे 101 छु बरु तिमीहरूले पो मलाई चिन्दैनौ होला।
ए मैना, जाऊ त भित्र गएर चामल र पैसा लिएर आऊ, अलिक छिटो गरेर ल्याऊ।
के बाबु, चिसो लाग्छ यो, अब खोकी लाग्छ, अब राति हिँड्नुपर्छ, अब भूत प्रेत सबै बोकेर हिँड्नुपर्छ, गाह्रो छ नि, गाह्रो छ बाबु, गाह्रो छ। ल ल ल ल ल ल। अनि यो नानी पहिलो थिएन नि, बिहा गरेको हो?
हजुर हजुर।
ए ल राम्रो रहेछ यो नानी, ल राम्रो है तिमीहरू। अब म अर्को साल आएँ भने यस्तै एउटा बनाउनु पर्छ है त।
ए हस्
ल ल ल ल ल ल ल, अब म फेरि उता पनि जानुपर्छ बाबु, उता पनि जानुपर्छ।
हजुर हजुर। पहिलो मेरै घरमा आउनुभयो क्या हजुर?
अब यो बाटो यतै पऱ्यो है। ए बाबु ल ल, बुहारी नानी आइछन्, लक्ष्मी छिन्, ल यो नानी पनि लक्ष्मी छिन्। ल ल बाबु है त, म अब यो खप्परलाई नबोको भने यही हो आफ्नो सबै सम्पत्ति बोको भए।
हस् त आऊ बिस्तारै।
ल है त, ल ल ल ल, जय होस्, ल तिमीहरूको राम्रो होस्। म अर्को साल आउला, फेरि आशिक दिउँला फेरि। के भन्नु अब,
ल फेरि को आयो? को यो? सोध। ए
चिन्नु भएन तपाईँले? अस्ति सुइकाउँछु भनेको मान्छे उही हो।
ए अस्ति राति आएर बजाउने त हो।
मै त हो नि हजुर, यो गाउँमा बजाउने मै त हो नि, मैले त बजाएको नि, अस्ति आएर मैले फेरि लगाएको हो हजुर।
ए जा जा जा, त्यहाँ दराजमाथि तयार गरिरहेछ, ले छिटो ले।
यही हो।
हो त्यही हो, त्यही हो, छिटो ले। ए अस्ति डिस्टर्ब गर्ने तिमी होइन?
राम्रो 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 राम्रो।
भागेर भाग, नत्र मैले शिरदेखि तिरसम्म दिन्थ्यो। लामो दारी राम्रोसँग राख, फेरि पनि आउनु सक्छ त्यो लामो दारी।
दिदी,
के
तैँले यो मुलाको अचार छ नि, पिरो अमिलो डल्ले खोर्सानी हालेर चट्ट अचार बनाए।
पिरो अमिलो खाएपछि मात्रै थाहा हुन्छ। के
अनि यो त अहिले नै पिरो छ त दिदी।
दिमाग छैन? छिपेको मुला खाएपछि पिरो हुँदैन त।
तेरिका, तैँले यो कस्तो खालको मुला हो यो? आमामामामामा, तेरिका, पानी ल्याउन छिटो।
यस्तो पिरो त छैन, यो मोटाले के भयो?
छिटो, पानी पनि खाली आएर मरेछ।
भाइ पानी।
ले।
यस्तो पिरो त छैन, मैले पनि खाएको हो।
तैँले खान खाएँ नि।
यति पिरो छैन कि नाटक गर्छ त्यसै।
पिरो भएको छैन।
ए दिदी, फेरि को आयो यहाँ?
ए फेरि लाउने जोगी क्या, फेरि लाउँछ मेरो घर पाछाल मेरो तँलाई थाहा छैन, वर्षै पछि आउँथ्यो म। ए भगवान्, म बिर्सेको। अनि बाबु नानी सन्चो छ?
तेरिको यो भगवान्, कहिले देउसी भैलो आउँछ, कहिले जोगी आउँछ। ए भगवान्, मलाई मार्दैन है, मलाई ढाडै मारिदिए, मलाई सजिलोसँग मर्दैन दिदी। ल आयो।
कस्तो जोगी देखेर पनि ढल्ने कस्तो खालको। हेर्नु न यहाँ जोगी दाइ, यहाँ हेरिदिनु त। बेहोस भयो, तपाईँलाई जान्ने हो नि त, हेरिदिनु न हेरिदिनु।
के भयो?
तन्नर मन्नर गरिदिनु न।
अरे के हो, के हो यो? के भयो?
तपाईँलाई देखेर ढलेको नि तर्सेर।
ल अब मसँग भूत प्रेत मसान सबै हुन्छ। अब मैले झन् घरै सबै बाँधिदिन्छु, चारै दिशा बाँधिदिन्छु। यसलाई चाहिँ अब यसलाई बाँध्न सकेन छु म यसलाई। ल ल ल, पिर नगर नानी, पिर नगर। ए नानी, फेरि म बजाउँ कि यो म वर्षमा दुईचोटि मात्र बजाउँछु? ल अब ए हुम्ला गोरु सुम्ला फेद, तेरो घरको छेदले तँलाई नै बिगारेको रहेछ। ल चोखोपानी लिएर जाऊ न नि छिटो। यो अहिले यो म वर्षको दुईचोटि मात्र बजाउँछु। यो त्यो अस्ति आर्यघरबाट उठेर आएकी मसानीले यसलाई समातेको जस्तो छ। ए च्यातेको कटु लाएर झाएर फिजाउँदै हिँड्ने भर्खर आधेघाटबाट बल्ल बल्लै उठेर आएर यो गाउँको यो मनुष्यलाई यसरी दुःख दिइस् भने तेरो म यो डाँडाबाट उठीबास लगाइदिन्छु। तँलाई अमृषाको कुचो छैन? ए भयो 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 भयो, यो टोटलाको फुल रहेछ भाइजू। छुट छुट छुट, मैले बचाइदिएको छु, अब केही हुँदैन नानी, अब केही हुँदैन। ल
माफ गरिदिनुहोस् दाइ, यो यसको बुद्धि छैन कि यो।
हेर, यो जोगीहरूलाई हेप्ने पेल्ने, माग्न आउने मान्छेलाई गाली गर्ने, भोक लागेको मान्छेलाई खान नदिई आफू मात्रै अगम खाने, देखिस्? त्यसै म राति राति उहाँ उहाँ गर्दै कुर्दै हिँड्या हो। यो शक्ति भएर हिँड्या बाबु, म पाछालदेखि आएको।
ए मेरो भगवान्, ए दिदी जान, बाबालाई के के छ त्यो सबै ल्याएर दिएन। ल तेरिका, आयु
के भयो, के भयो, के भयो, के भयो?
तपाईँ राधै हो नि।
के भन्नु दाम
भगवान नमस्कार। अब त्यो उता ए पैसा दिएर पठाइदिए।
के गर्नु, पहिलादेखि गरिरहेको।
ल 200 रुपियाँ 200 रुपियाँ पैसा दिएर पठाइ।
बरु उता काटिदिनु बरु।
तपाईँको ई सेवा छ बाबा?
के ई सेवा, ऊ सेवा, ऊ सेवा, ई सेवा, के ई सेवा?
ल ल ऊ सेवा म पठाइदिन्छु तपाईँलाई। ऊ सेवा।
पर्दैन पर्दैन पर्दैन, तैँले पैसा दिनु पर्दैन पर्दैन, भयो। ई सेवा ऊ सेवा के हो? ऊ सेवा ऊ सेवा गु सेवा हामी जान्दैनौँ। हामीले तेरो घरमा आएर बजाएको देखिस्, फेरि बजाउ।
ए गुरु, ए गुरु, तपाईँको ई सेवा भन्दा अहिले ऊ सेवा आएको छ नि त।
यसको बुद्धि छैन,
ऊ सेवा,
यो कुरा नगर, यो कुरा नगर, ई सेवा ऊ सेवा।
ए दिदी ऊ सेवा।
ल
सुन्नु है, यसको बुद्धि छैन, यसको तर्फबाट म मारी
ल अब ठिक भएन त।
अब त आइया आइयामै अब त म त राम्रो भयो। यो तपाईँ नै लाएर जानुहोस् है। पैसा कति? 200 भन्नुभयो नि त।
250 ले न।
ल ल
ल ल नानी, अब भाइलाई ठिक हुन्छ। यो चामल पनि राम्रो चामल। ल म जान्छु। ल ल है, अब ल तेरो ल ल जय हुन्छ है, जय हुन्छ।
हस् हस्, आइया आइया आइया,
ल ल ल है त नानी, ल मलाई फोन गर्नु, म आइहाल्छु, सुट्ट सुट्ट आउँछु। ल ल ल ल ल ल हुन्छ।
हस् हस् हस्, है त। 200 रुपियाँ पाउनु भयो नि त। ए दिदी, आज हामीले धानको भात खानु पर्ने हो नि त होइन?
ल ल ल ल भाइ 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 भाइ, ल ल तेरो जय होस् है।
हस् हस् दिदी, हस् ल हिँड दिदी हिँड।
ल
झमक्क रात परिसक्यो, यो बिर्खे चाहिँ कहाँ गएछ? लामो दारी। अच्छा, यो त यहीँ पो रहेछ त। अनि तैँले दिस के तातो हो? अब तेरो भाउजू कहाँ हो कहाँ, अत्तो पत्तो, अब तैँले त दिने होला नि। ल।
ओहो, दुई रात भइसक्यो बाउ घर नआएको, कहाँ चाहिँ गयो होला त? भात पाक्न लगाइसक्यो, तरकारी पकाउन बाँकी छ, कहाँ गयो हो?
थके लाग्यो बाबु, थके। तँ चिन्ता नगर बाबु, बाउ कहाँ गयो भनेर। के भन्नु अब, तेरो मित बाउकोमा गएर आएको।
अनि बा, मित बाउ मितामा सन्चै हुनुहुँदो रहेछ त?
सन्चै रहेछन् बाबु, सन्चै रहेछन्। तेरो मितामालाई पनि सन्चै रहेछन्। तेरो त्यो मित बाउ छ नि, मित बाउ चाहिँ खै के भएर हो नि, पुक्लुकै पिँढीमा लपसार ढलेर छन्। अनि मैले फाफा फुफू गरेर उठाइदिएर यसो चाहिँ अब तँलाई थाहा छैन, म अलिअलि तन्त्र मन्त्र गर्छु भने तँलाई थाहा छ कि छैन बाउ?
थाहा छ बा, थाहा छ, तातो खानु जाउँ।
ल हिँड बाबु, हिँड, खानुपर्छ बा। अब ठन्डी छ, जाडो छ।
यो गर्दा नि भएन, त्यो गर्दा नि भएन, जे गर्दा नि यो गाउँले खुसी भएन।